नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आज तपाईँहरूको बिचमा एकदमै नयाँ खालको रेसिपी लिएर आएको छु। स्पेसली भन्दाखेरि चाहिँ मैले हर्बी चिकन बनाउन गइरहेको छु। यसमा चाहिँ धेरै प्रकारको भन्दा पनि केही हर्बहरू मैले युज गरेको छु। स्पेसली बेसिल, ओरिगानो हैन, यस्तो कुराहरू युज गरेर मैले यो चिकनलाई अनि मटरलाई एकै ठाउँमा कम्बिनेसन गरेर बनाएको छु। र मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि यो रेसिपी नयाँ प्रकारको रेसिपी मन पर्नेछ। यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र मेरो अर्को च्यानल रमेश देवपाते जुन लेखिएको ब्लगिङ च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र कस्तो तरिकाले यसलाई मिठोसँग बनाउने हो बनाएर तपाईँहरूलाई म देखाउनेछु। भएको छ रियली यो अलिकति एक पिस ट्राई गरौँ। एकदम मिठो भएको छ। स्पेसली चाहिँ भन्दाखेरि यसमा राखेको हर्बहरू स्पेसली ओरिगानो अनि बेसिल अनि जिन्जर गार्लिक, यसको टेस्टले गर्दाखेरि एकदमै मजाको स्वाद बनेको छ, एकदम न्यू टु।
अब यो मासु बनाउनको लागि एउटा भाँडामा तेललाई सुरुमा राखिदिनुपर्छ। तेल चाहिँ मजाले नै पक्कै पनि तातिनुपर्छ। र मैले स्लाइस गरेर यो अदुवालाई यसरी राखेको छु। यस्तो खालको ठुल्ठुलो साइजमा गरेर काट्नुहोला। र लसुनलाई पनि यस्तै तरिकाले नै मैले स्लाइस काटेर यसमा राखिदिएँ। र प्याजलाई चाहिँ यस्तो मोटो मोटो खालको हुने गरेर काटेर यसमा राखेर यसलाई चलाइदिएको छु। यो हर्बी चिकन बनाउँदाखेरिमा अति नै मजाको स्वाद आएको थियो, स्पेसली हर्बहरूले गर्दाखेरिमा। र मासु पनि यसमा पक्कै पनि राख्छौँ पनि। र मासु यसरी मजाले राखिदिनुपर्छ। आजको रेसिपी यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई पक्कै पनि नभुल्नुहोला। र बिचमा यसरी चलाउँदै पनि जानुपर्छ, मासु तलतिर पनि नडढोस्, सबैतिर पाक्ने गरी चलाइदिनुपर्छ। र अब चाहिँ हामी यसमा मटरलाई राखिदिनेछौँ। यो मटर कोसा मैले एकदम फ्रेस लिएर आएर तयार गरेर राखेँ। र अब यसलाई पनि पक्कै पनि चलाइदिनुपर्छ। यो मासुमा मटर सबैतिर मिक्स हुने गरी चलाइदिउँ। अब चाहिँ हामी यसमा टमाटरलाई राखिदिनेछौँ। टमाटर पनि मैले अलि ठुल्ठुलो खालको कटिङमा काटेर राखेको छु। र यो टमाटरलाई पनि यसरी चलाइदिनुपर्छ। अलिकति हामी पिरोको लागि हरियो खुर्सानी पनि यसमा प्रयोग गर्छौँ र यसलाई पनि फेरि चलाइदिनु पर्यो। र यसरी यो मजाले मासु पाकोस्। मैले छोपिदिएको पनि छु र बिचमा यसरी चेक गर्नु पनि पर्छ। र यसरी यो उम्लन थालेको छ र बिचमा फेरि पनि यसलाई चलाइदिनु पनि पर्छ। स्वादअनुसारको नुन पनि हामी यसमा प्रयोग गरिदिनेछौँ र आवश्यकता अनुसार नुन हाल्ने नै हो। अलिकति ओरिगानोलाई हामी यसमा राखिदिउँ। यो ओरिगानो यसरी राख्दाखेरिमा अति नै स्वादिलो बन्छ र त्यसमध्येमा पनि अलिकति बेसिल पनि हामी यसमा प्रयोग गर्छौँ। र यो बजारमा हामी सजिलैसँग उपलब्ध हुन्छ। र सबै सामग्रीहरूलाई यसरी चलाएर पकाउनुपर्छ। र अलिकति हामी मरिचलाई पनि राख्छौँ। मैले चाहिँ यस्तो तरिकाले क्रस गरेर यो मरिचलाई राखिरहेको छु। र सबै सामग्रीहरूलाई मसलाको रूपमा राखेपछि यसरी चलाउँदै पकाउँदै यसमा जानुपर्छ। र पक्कै पनि यो बनाउनलाई अति नै सजिलो छ। अब अलिकति चिल्ली पेस्ट पनि हामी यसमा प्रयोग गर्छौँ र सबै सामग्रीहरूलाई फेरि यसरी चलाइदिनुपर्छ। यो चिल्ली पेस्ट चाहिँ रातो खुर्सानीबाट घरमा सजिलैसँग तयार गर्छौँ। र धनियाँको पात पनि अन्तिममा मैले यसमा राखेको थिएँ, तर मसिनो गरेर नकाटिकन एकदम लाम्चो हुने गरेर धनियाँको पातलाई प्रयोग गरेको छु। र यसरी गर्दाखेरिमा लगभग लगभग हाम्रो यो हर्बी चिकनको रेसिपी पक्कै पनि तयार पनि भयो। कस्तो मजाको बास्ना आइरहेको छ, यसको बास्नाले एकदमै खाउँ खाउँ लाग्दो भइसकेको छ। र तपाईँहरूले धेरै चोटि पनि भन्नुभएको थियो खाएर पनि देखाउनु होला, पक्कै पनि अलिकति म खाएर पनि देखाउने छु।
र फाइनली यो रेसिपी मैले यो चिकन अनि त्यसपछि अलिकति मटर र यो केही हर्बहरू युज गरेर मैले यसलाई बनाएको थिएँ र अति नै स्वादिलो मिठो बास्ना आएको छ। विशेषली यसको हर्बहरूको एकदम मिठो बास्ना आएको छ। मैले यो हर्बी चिकन बनाएको थिएँ र यसलाई एकचोटि ट्राई गर्न मन लाग्यो कस्तो भएको छ भनेर। रियली यो अलिकति एक पिस ट्राई गरौँ। एकदम मिठो भएको छ। स्पेसली चाहिँ भन्दाखेरि यसमा राखेको हर्बहरू स्पेसली ओरिगानो अनि बेसिल अनि जिन्जर गार्लिक, यसको टेस्टले गर्दाखेरि एकदमै मजाको स्वाद बनेको छ, एकदम न्यू टेस्टमा बनेको छ। यो मटर पनि एकदम मिठो भएको छ। डेली भन्दाखेरि एकदमै स्वादिलो नयाँ रेसिपी तयार भएको छ। यदि तपाईँहरूलाई पनि यस्तो रेसिपी बनाएर खान मन लाग्यो भने पक्कै पनि यसरी नै बनाएर खानु होला। यस्तो रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।
फेरि अर्को यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।